5वटा पढाउँ न, होइन? अनि 3 दिन चाहिँ तपाईँको प्रयोगात्मकमा जान सकिन्छ। पाठ्यभार नघटाइकन बिदा मात्रै बढाएर त फेरि तपाईँको रिसाइहाल्छ नि स्कुलहरू। भएको कुरा त्यही हो।
त्यसो बिदा नै दिने कि बाँकी रहेको 3 दिन चाहिँ अरू प्रयोगात्मक काममा?
प्रयोगात्मक गराउनुपर्छ, प्रयोगात्मक गराउनुपर्छ। यो के अरे कक्षा कोठा मन्त्रालय र तपाईँको अफिसबाट बाहिर निस्केर हामी जबसम्म फिल्डमा पुग्दैनौँ नि तबसम्म देशमा उन्नति हुँदैन भन्ने मेरो चाहिँ धेरै लामो समयदेखिको बुझाइ त्यो छ।
सरकार चाहिँ खर्च कटौतीमा लागिरहेको छ, विभिन्न मन्त्रालयहरूको खर्च कटौती गरिरहेको छ। यही सन्दर्भमा तपाईँहरूले भूकु सैनिकहरूलाई चाहिँ पेन्सनको सुविधा गर्ने लगायत कुरा गर्नुभएको छ,
हो, त्यो पेन्सन त यहाँबाट दिने होइन नि त, त्यो युकेले दिन्छ। तर विभेद भइरहेछ क्या त्यहाँ, होइन? अब उताको तपाईँको चाहिँ नि ब्रिटिस सोल्जरले चाहिँ होइन, फर इक्जाम्पल 5000 पाउन्ड्स पाउँछ भने यहाँकोले 1000 पाउन्ड पाइरहेछ, होइन? 5000 नै पायो भनेदेखि त हाम्रो अर्थतन्त्रमा पनि तपाईँको चाहिँ नि के अरे टेवा पुग्छ भन्ने चिज हो।
सरकारले पहल गर्नुभयो।
हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै अभिकर्ता हामी ले बुझेको जानेको होइन र यथार्थ त्यही।
अनि अब यो गृहमन्त्रीको पनि यसो हल्ला आइरहेछ
अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन।
अलिकति।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा 2-3 चोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
जस्तो नेपाल सरकारले पूर्व पश्चिम राजमार्ग भनौँ अथवा महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग नै भनेर चित्रण गरियो, अनि त्यसपछि त्यो विवाद आएसँगै अलिअलि विवाद पनि आयो। त्यसपछि तपाईँले एउटा पोस्ट हाल्नु भएको थियो, यलम्बर समथिङ के भनेर तपाईँ इन्टरनेसनल एयरपोर्टमा अवतरण गरे भनेर।
त्यो त यस्तो छ
त्यसपछि तपाईँको सामाजिक सञ्जाल पनि हट्यो, तपाईँ पनि त्यो विवादमा हाम फाल्नु खोज्नु भएको थियो कि के थियो त्यसको ठ्याक्कै
होइन, त्यस्तो होइन, विवादमा त किन हाम फाल्नु र। यस्तो छ हौ, यो चाहिँ कस्तो भन्दाखेरि नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। हामी चाहिँ एकदम तपाईँको चाहिँ नि सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छौँ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ है।
आलोचना त तपाईँ आफैले पनि खेप्नु।
हामीले कस्तो भने यस्तो छ कि त्यो नाम परिवर्तन गर्नेतिर के केतिर भन्दा पनि यहाँ त धेरै छ नि त काम त अरू गर्नुपर्ने कामहरू त होइन र। अब पहिला पनि धेरै, पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यसो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन, त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो।
सजाय त ठुलै भोग्नु पर्यो, फेसबुक पनि सस्पेन्ड भएर रहेछ।
यस्तो छ, सजाय ठुलो भन्दा पनि त्यो धेरै पहिलादेखि नै मलाई अब फेसबुकमा मन नपराउने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले प्रयास गर्नुभयो, प्रयासमा सफल हुनुभएकोमा बधाई छ उहाँहरूलाई।
नयाँ नयाँ एयरपोर्टमा ल्यान्ड गर्नुभयो, इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नुभयो, फेसबुकले चाहिँ उडान भर्यो भनेर भन्नुभएको थियो, त्यस्तो हो कि क्या?
त्यो होइन, त्यहाँ धेरै पहिलादेखिको तपाईँको त्यो कम्प्लेन रहेछ। मैले त एक्सप्लोर गर्न लागिरहेको छु होइन। त्यसमा चाहिँ अब जस्तै एकचोटि मैले के भनेको थिएँ भन्दाखेरि भ्रष्टाचारीलाई टुँडी खेलमा निकालेर लात्तीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा।
वाह।
त्यस्ता कुराहरू सबै कुराहरू त्यो लात्ती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या।
तपाईँको फेसबुक आइडी उडेदेखि अहिले हजारौँ फेक अकाउन्टहरू बनिरहेका छन्। तपाईँलाई डोमिनेट गर्नलाई हरेक शब्दहरू त्यहाँ लेखिएको देखिन्छ। अब त्यसमा चाहिँ अब कसरी एक्सन लिनुहुन्छ तपाईँले भन्नु?
हो, अन्त मैले त हेरेको छुइनँ के के हुँदैछ पनि। त्यसो नगर्नुहोस् भन्छु म त होइन। फेरि कसले के के गर्दैछ भनेर फेरि मैले त्यो म भन्ने गर्छु नि, झ्यास गनेर गन्तव्यमा पुगिँदैन होइन। अनि त्यो फेसबुकमा कसले के भन्दैछ भन्ने गर्नु थाल्यो भने त म त यहाँ हराइहाल्छु। त्यसले गर्दा त्यसो नगरिदिनु होला, म सबैलाई रिक्वेस्ट गर्छु।
अनि नयाँ फेसबुक चाहिँ खोल्नुभयो
अहिलेसम्म यो सरकारले गरेको कामलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
उहाँ
आजसम्म जति गर्यो नि यो सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
सरकारले गरेको काम, उहाँहरूले काम गर्ने कोसिस गरिराख्नु भएको छ। अब काम त त्यो अब भर्खरै पनि हो, अब कति भयो, एक महिना पनि भएको छैन गठन भएको होइन। त्यसले गर्दाखेरि we are waiting. र एउटा कुरा चाहिँ म सल्लाह दिन चाहन्छु, त्यो अलि त्यो होइन नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ।
रत्न पार्कमा सधैँ बेलुका जसो टाइममा जुन व्यापारीहरू सडकमा व्यापार गरेर बस्थे, अहिले बालेन सरकार आइसकेपछि रत्न पार्कका व्यापारीहरू जुन साँझको समयमा गाडीहरू यातायात बन्द भइसकेपछि व्यापार गरेर बसेका व्यापारीहरूलाई चाहिँ अहिले धपाएर चाहिँ पिर मर्कामा परेका छन् व्यापारीहरू। यो जुन गरी खान पाइएन देशमै भन्ने आएको छ, यसमा चाहिँ अब कसरी तपाईँले एक्सन लिनुहुन्छ?
हो, यही त। त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ, त्यसो गर्नु हुँदैन है। किन भन्दाखेरि यस्तो छ कि सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, घाँस, हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ घाँस बाँस कपास पर्छ होइन।
घाँस बाँस कपास।
अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ, कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।
अस्ति पशुपतिमा अस्ति डोजर चल्यो, त्यहाँ एउटा परिवार यस्तोसम्म थियो कि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा थियो। अहिले त्यो परिवार के अरे बास उठिसकेपछि अहिले पुल मुनि आएर बसेको देखिन्छ, त्यही अनामनगरको पुल मुनि। अब त्यो परिवारलाई चाहिँ अब कसरी चाहिँ सरकारले मिलाएर लान सक्छ?
पुलमुनि।
उनीहरूको त घाँस बास कपास उठ्यो, उनीहरूको खाने बस्ने व्यवस्था छैन काठमाडौँमा, होइन? यसरी त बस्ने ठाउँ एउटा मान्छे बसिरहेको ठाउँलाई भत्काइदिइसकेपछि त त्यो मान्छेलाई समस्या पर्यो। अब कसरी हेर्छ त यो राज्यलाई? अब कसरी तपाईँले चाहिँ
मेरो सुझाव त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
तपाईँको सुझाव चाहिँ के छ?
मैले भनिरहेको छु त, मान्छेको घाँस बाँस कपासको लागि जुन हुन्छ नि मौलिक हक है, त्यसको लागि मान्छेले चाहिँ तपाईँको सङ्घर्ष गरिरहेको हुन्छ। राज्य त भनेको तपाईँको जनताको सारथी पो त हुनुपर्छ त होइन। जनताभन्दा ठुलो हुन्छौँ र हामी? जनताले भोट दिएर आएको हामी, जनताले भोट दिएर प्रधानमन्त्री भयो होला, जनताले भोट दिएर गृहमन्त्री भयो होला होइन।
हल्ला नगर्नु।
अनि तपाईँको चाहिँ चुनिएर आएको एक महिना भएको छैन, हामीले त्यो बिर्सिहाल्यौँ त फेरि। त्यो होइन, गरिब दुखीको लागि सरकार बन्नुपर्छ, म चाहिँ त्यो भन्छु
त्यसै अध्यक्षज्यू अहिले
जस्तो अहिले यो बालेन सरकार
होइन। कहाँ बस्ने त अब त्यो पुलमुनि बसिरहेको छ, पुलमुनि त थुप्रै मान्छे बस्छ अरे भन्छ होइन। त्यो पुलमुनि बसेको मान्छेहरूलाई तपाईँको व्यवस्थित गर्न सकेन भने राज्य चाहिँ तपाईँको असफलताको मार्गमा गएको देखिन्छ। त्यो चिज हो।
बालेनज्यू, अहिले एउटा कुरो उठिरहेछ सांसदहरूको स्वकीय सचिवको विषयमा, यस विषयमा तपाईँको धारणा
जस्तो अब यो अहिले बालेन सर
म चाहिँ लिन्न, मैले घोषणा गरेँ म चाहिँ लिन्न।
तपाईँ
अब नलिनु भनेर भनेको छु, अब म एक्लैले फेरि भनेर हुँदैन होला त्यहाँ होइन,
यो चाहिँ हो, तपाईँले मात्र नलिने कि श्रम संस्कृति पार्टीको कसैले पनि लिँदैन?
आवश्यक छैन। अब म लिँदिनँ होइन, अब हामी नलिउँ भन्ने पक्षमा छौँ। मैले लिँदिनँ भनिसकेपछि अब हाम्रो माननीय अरूले चाहिँ लिनुहुन्छ भन्ने पनि त नहोला।
अध्यक्षज्यू एउटा प्रश्न
किनभने यस्तो छ कि यो काम बरु घटाउँ न, कागज घटाउँ के, कागजले गर्दा हो कि सबै कुरा भएको। कागज धेरै छ, कागज थोरै गरौँ होइन, काम त्यत्रो धेरै हुँदैन क्या। फुर्सदै फुर्सद भएर म त यहाँ हाई काटेर बसिरहेको छु, यत्रो काम गर्ने मान्छे
नयाँ सरकार बनिकन देशमा जनताले सुशासनको महसुस गरेछन् कि छैनन्, के जस्तो लाग्छ हजुर?
गरेको छैन। किन गरेको छैन भन्दाखेरि शान्ति सुव्यवस्थामा त्यत्रो तात्विक फरक केही पनि आएको छैन, हुन त भर्खरै पनि हो, हेर्न बाँकी छ। अर्को कुरा जुन खालको एउटा चित्कार र जुन खालको एउटा बिलौना होइन, राज्यले चाहिँ एक खालको राज्य आतङ्क गरेको जस्तो देखिन्छ हेर्दा होइन, घाँटी न्याक्दै गरेको, यता ढुङ्गा हान्दै गरेको, लट्ठी हान्दै गरेको, यो चाहिँ कस्तो भन्दाखेरि लोकतान्त्रिक चरित्र होइन है। राज्यसँग लट्ठी छ भन्दैमा लट्ठी हानिहाल्ने, बन्दुक छ भने गोली हानिहाल्ने भयो भनेदेखि होइन, भर्खर भर्खरै हामी परेर चेतेको नि होइन। यता हेर्दाखेरि धुवै धुवा धुवासो लागेको मन्त्रालयको भवनहरू देख्दाखेरि भर्खर चेतेको होइन हामी, त्यस मार्गमा जानु हुँदैन।
अहिले सरकारको क्याबिनेटबाट केही दिन अगाडि मात्रै बर्खास्त भएका मन्त्री, श्रम मन्त्रीले कसैलाई काखा कसैलाई पाखा भयो भन्ने कुरो आलोचना फेसबुकमा गरिरहनु भएको छ, यस विषयमा के भन्नुहुन्छ?
अब मैले मेरो फेसबुक बन्द भएकोले हेर्न पाएको छैन होइन, अनेस्टली।
Right to recall.
त्यो अरू अरू खोलेको चाहिँ त्यो को कोले के के खोल्दैछ थाहा छैन।
त्यस्तो उहाँको त्यो व्यक्तिगत अनुभवको कुराहरू होला, त्यसमा चाहिँ मेरा केही छैन आधिकारिक धारणा।
विद्यार्थी सङ्गठनबारे चाहिँ तपाईँको धारणा के छ? अहिले सङ्गठन खारेज गर्ने भइरहेको
त्यसलाई के अरे त्यसलाई बुद्धिमत्ताका साथ सरकारले ह्यान्डल गर्नुपर्छ होइन। फेरि विद्यार्थी सङ्गठनहरू भेला भएर आन्दोलनमा गयो भने खालि त्यो आन्दोलनमा जाने लट्ठी हान्ने यही मात्रै गर्नु त काम होला नि त।
अनि हामीले सोधेको
हाम्रो त तपाईँको चाहिँ नि उहाँ भोजपुरबाट हुनुहुन्छ है, म सुनसरी एकबाट छु, आफ्नो आफ्नो ठाउँमा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नुपर्छ। कहीँ कतै खानेपानी होला, कहीँ कतै पुल पुलेसा बनाएको छैन होला, कहीँ कतै सिँचाइ, त्यसतर्फ ध्यान दिनु पर्छ नि त सरकारले।
विद्यार्थी
जहिले आन्दोलन भइरह्यो भनेदेखि त त्यसतर्फ त ध्यान जाँदैन।
श्रम संस्कृति पार्टीले चाहिँ।
अनि विकास तथा योजनामा चाहिँ सरकार नराम्ररी पछारिन्छ कि जस्तो मैले देख्दैछु क्या।
मान्छे एउटा अन्तिममा एउटा प्रश्न मेरो चाहिँ, अहिले चाहिँ अब स्थानीय तपाईँ स्थानीय सरकार चलाएर आइसक्नु भएको छ होइन, अब अनुभव हुनुहुन्छ, विद्यालय जसरी अब माथिबाट लाद्ने काम भइरहेछ विद्यालय भनौँ न केन्द्र सरकारले, खासमा त स्थानीय सरकारको अन्डरमा विद्यालयहरू सञ्चालन हुने भनेको
मैले भनेको त उहाँहरूले सल्लाह लिन चाहनुहुन्छ भने श्रम संस्कृति जहिले पनि उहाँहरूसँग सँगै बसेर सल्लाह दिन चाहन्छ, किनभने यो सरकार सफल होस् भन्ने चाहना हाम्रो राख्छौँ।
यो कदमका बारेमा चाहिँ
किनभने सरकार सफल भएन भने देश सफल हुँदैन, देश सफल भएन भने हामी पनि असफल हुन्छौँ। अहिले उहाँहरूले हामीले भनेअनुसारको छुट्टी बढाउने कोसिस चाहिँ गर्नुभएको छ, तर पाठ्यक्रम घटाउनु पर्यो नि त, पाठ्यभार घटाउनु पर्यो क्या मेरो मतलब
पाठ्यभार पनि अब भनौँ न समय पुरा नहुने भन्ने भएको छ अब विद्यालयहरूको।
हो। पाठ्यभार धेरै छ, धेरै भइसकेपछि धेरै दिन पढाउनु पर्छ क्या विद्यालयले। मैले तपाईँको स्थानीय तह चलाएर आएको हो, त्यहाँको प्रवाहहरूसँग हाम्रो बारम्बार नियमित बैठक हुन्थ्यो, त्यसमा उहाँहरूको पिरै त्यही हो क्या, पाठ्यभार धेरै छ, शनिबार पनि स्कुल लगाउने, शनिबार किन स्कुल लगाएको भनेर सोद्धा त्यसो भन्नुहुन्थ्यो, हाम्रो अब कोर्सै कम्प्लिट हुँदैन, यो विधा त्यो विधा होइन, तपाईँको छैन तपाईँको कतिवटा चार पर्व चार पर्व अनि विधै विधा, अनि शनिबार हामीले लगाएको भन्नु पाठ्यभारको कारणले।
स्थानीय अब हो।
त्यसले गर्दा पाठ्यक्रम सुरुमा घटाउनुपर्छ, पाठ्यभार घटाउनलाई। पाठ्यक्रम घटाइसकेपछि पाठ्यक्रम अनुसारको पाठ्यभार घट्छ होइन, पाठ्यभार घटिसकेपछि पढ्ने समय पनि घटाउन सकिन्छ। यो भएको क्या, कोर्सै कम्प्लिट हुँदैन, जहाँ चाहिहाल्छ होइन भन्ने पिर छ क्या उहाँहरूलाई। अनि विद्यार्थीलाई पनि त्यही पिर छ।
मान्छे तपाईँले यो कुरा गरिरहँदाखेरि वैशाख 12 गतेबाट फेरि शिक्षकहरूले फेरि हडताल गर्ने भनेर भनिरहनु भएको छ होइन?
त्यही त भनेको त देश आन्दोलनै आन्दोलनको देश भयो क्या। धन्य गरौँ सांसदले चाहिँ आन्दोलन गर्नु नपरोस्, नत्र हामी पनि आन्दोलनमा उभिन्छौँ।
मान्यज्यू, मेरो एउटा प्रश्नको उत्तर मैले पाइनँ। विद्यार्थी सङ्गठन, तपाईँले अघि विद्यार्थी सङ्गठनलाई आन्दोलनसँग गएर जोड्नुभयो, तर तपाईँको फ्याक्ट उत्तर आएन कि विद्यार्थी सङ्गठन खारेज गरिनुपर्छ अथवा गरिनुहुन्न
हो, यस्तो छ, त्यसलाई बुद्धिमत्ताका साथ ह्यान्डल गर्नुपर्छ होइन।
भन्नाले
चाहँदोभन्दा धेरै राजनीति गर्नु भएन, त्यो खालको एउटा के अरे केही लिमिटेसन्स राखेर विद्यार्थी सङ्गठनहरूलाई व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो एकैचोटि खारेज गर्दाखेरि चाहिँ त्यसको त्यो अहिले धेरै दलले धेरै खालको विश्लेषण लिएको छ नि त।
खारेज गर्नुहुन्न, व्यवस्थित गर्नुपर्छ।
हुन त श्रम संस्कृतिको विद्यार्थी सङ्गठन छैन, हामी कलेजमा विद्यार्थी सङ्गठन पनि बनाउने पक्षमा हामीले सोचेका छैनौँ है। कलेज बाहिर त अब जो पनि आउन सक्छ, आबद्ध हुन सक्छ, तर कलेजभित्रै नै चाहिँ होइन टेबल ठटाएर क्याम्पस प्रमुखलाई एक खालको चाहिँ नि त्यो खालको चाहिँ हामी गर्दैनौँ, त्यो खालको चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ जाँदैनौँ।
कालो मुसो दल्ने।
त्यही कुरालाई देखेर होला सरकारले चाहिँ यो स्टेप लिन चाहेको। तर यसलाई अलिकति बुद्धिमत्ताको साथ ह्यान्डल गर्यो भने राम्रै हुन्छ, किनभने हामी सबै भात खाने मान्छे नै हो नि त होइन, लुगा लाउने सभ्य नै हौँ क्या, शिष्ट नै छौँ, सबै शिक्षितै छौँ। त्यो विद्यार्थी आफै शिक्षित छ, त्यो विद्यार्थीकै आन्दोलनले गठित सरकार पनि हो फेरि होइन, जेनजी भन्छ विद्यार्थी पनि हो त्यहाँ। त्यसले गर्दा डेलिगेसनमा आएर उहाँहरूले यो वार्ता टोली बनाएर यसलाई हल गर्दाखेरि एकदम राम्रो हुन्छ।
धन्यवाद।
हस् हस् हस्, धन्यवाद, नमस्ते। ल सबैजनालाई धन्यवाद है।
सरलाई एउटा।